लेकिन झाक्रि के हो, लामा के हो, माता के हो, झाक्रि यो हिसाबले चल्ने हो भनेर उनीहरूले पनि बुझेर कुर्नु गर्नु पऱ्यो।
हजुर।
बाण हान्छु यस्तो भनेर चाहिँ फुर्ती नगरे पनि हुन्छ। त्यसको बाण कुन बेलामा के के गरेर आउँछ, उसले कसरी चलाउँछ भने हामीले उसले मलाई अहिलेसम्म मलाई जाइ लानु पर्दैन किन?
भने तपाईँ त एउटा मान्छेलाई बचाउने काम पो गर्ने हो त धामी झाँक्रीले त, बिमारीको उपचार गर्ने भने बाणै हानेर मान्छेले मारिदिने।
ए बाबा सर, म मान्छे म मार्ने खोजेको होइन कि, म मार्छु भने होइन कि, किन भनेदेखि म हाम्रो आफ्नो सिद्धान्तमा म काम गरिरहेको छ भने उसले मलाई चलाउँछ भने गुरुलाई चलाएपछि गर्न आउनुहुन्छ, मलाई त्यसमा डर छैन सर। किन भन्नु न, हो उहाँलाई संसारले थुक्यो होला, उहाँको खोला बग्छ होला, तर म एक्लैले थुक्छु होइन, तर उसको संसारले थुकेको र म एक्लैले थुकेको त्यो बेलाको परिणाम त्यसले पनि थाहा पाउँछ कि। किनभनेदेखि होइन, म कसैले पनि ठोका दिँदैन, तर मलाई ठोका दियो भने त्यो पनि मैले पनि छोड्नेवालामा छैन कि।
दर्शकबिन नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, यतिखेर देशमा गन्डागोल मचेको बेलामा कतिपय दर्शक महानुभावहरूले चाहिँ विदेशी पत्रकारहरू, फोटोग्राफरहरू आएर हिउँ चितुवाको चाहिँ फोटो खिचेर लगिसके। हाम्रो नेपालीहरू चाहिँ धामी झाँक्रीदेखि लिएर हरेक कुराहरू काण्डै काण्ड मात्रै खिचेर ल्याउँछन् भन्ने कुराहरू चाहिँ गरिरहेका छन्। तर पनि के गर्ने, हामी हिउँ चितुवा खिच्नलाई जान नसकेको अवस्थाले गर्दाखेरि हामी फेरि यहाँ राम झाक्रि गुरुबाकोमा केन्द्रसम्म आइपुगेका छौँ भनेदेखि आज केही प्रश्नहरू लिएर आएका छौँ र उहाँको भिडियो हेरिसकेपछि केही प्रश्नहरू मनमा उब्जिरहेका छन्, आइरहेका छन् र सोही प्रश्न उहाँलाई राख्नेछौँ भन्दै अहिले आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुबा, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ गुरुबा?
एकदम।
काम कतिको गरिरहनु भएको छ, बिमारी कतिको उपचार गरिरहनु भएको छ, के कस्ता बिमारीहरू आइरहेका छन्?
अब काम बिमारी भनेको त त्यो आगोले गरेर आएकै छ, अब म स्थान छोडेको छैन, बसिरहेकै छौँ।
हजुर
अब एक दुईजना फटाफट आइरहन्छ गइरहन्छ, अब बिमारीलाई उपचार गरिरहेकै छु म।
हजुर।
मैले
तपाईँ खुङ्खार झाँक्री रे जोरपाटीका होइन? खासमा चाहिँ कमेन्टहरू के आइरहेका छन् भन्दाखेरि चाहिँ राम झाक्रि एकदम खुङ्खार हो, बिमारी निको पार्छन्, कसैले नसकेको मलाई ठिक पार्नलाई, तर राम झाँक्रीले ठ्याक्कै निको बनाए भन्ने कमेन्ट पनि आइरहेका छन्। यस्ता कमेन्टहरू तपाईँकै मान्छेले, आफन्तै मान्छेले गरेका हुन् कि साँच्चीकै बिमारी ठिक पारेर कमेन्ट गरेका हुन्, के छ?
यो त यस्तो छ, कस्तो भनेदेखि होइन, राम झाक्रीले ठिक पारेको भनेको मेरो आफ्नो मान्छेले गरे होला, त्यो अर्कोले गरे मलाई पनि थाहा छैन।
हजुर
किनभने मैले ठिक नपारेको चिजले त ठिक पारेको त कसैले नभनेको होला पक्कै पनि।
हजुर हजुर
उसले ठिक भएर त उसले भनेको होला, गरेको होला। किनभनेदेखि अब अहिलेसम्ममा चाहिँ ल तपाईँले उपचार गरेर मैले नभएको भनेर चाहिँ मैले कसैले पनि अब औँला ठहराउनुमा आएको पनि छैन। तर मैले गरेको उपचार, बिमारीले उपचार गरेको अहिलेसम्म कसैले मिठो भनेको छैन, ल भएन भनेर मलाई जवाब जवाब कसैको पनि आएको पनि छ सर।
हजुर। हो, यसरी तपाईँले बिमारीहरू ठिक पार्नुहुन्छ अनि नै तपाईँलाई कमेन्ट आयो होला, पक्कै पनि हामी पनि त्यही ठान्दछौँ। तर तपाईँलाई खुङ्खार झाक्रि पनि मानिन्छ, बिमारीहरू पनि निको बनाउनु हुन्छ रे, तर तपाईँ अरू धामी झाँक्रीहरूसँग पनि अलिकति पङ्गा लिनुहुन्छ अरे नि त, अलिकति जुत्न खोज्नुहुन्छ अरे, अलिकति जे मन लाग्यो त्यो पनि बोल्नुहुन्छ अरे अरू झाँक्रीलाई भन्ने कुरा पनि सुन्न आयो त।
होइन सर, यस्तो जे मलाई त्यो बोल्ने भन्दा नि होइन, उहाँहरूले दिएको जवाबको अनुसार मैले बोल्ने हो।
हजुर
किनभनेदेखि झाक्रि के हो, लामा के हो, माता के हो, झाक्रि यो हिसाबले चल्ने हो भनेर उनीहरूले पनि बुझेर कुर्नु गर्नु पऱ्यो नि त।
हजुर
बुझ्दै नबुझिकन म यस्तो गर्ने, यो फलाना, म ढिलाना, म ढिस्काना यस्तो गर्ने भनेर खोकेर मात्रै त हुँदैन। भोलि आएर ठिक छ, अब आफ्नै होला जान्ने सिप आफ्नोसँग अब होला कति होला नहोला आफ्नो ठाउँमा छ, त्यो कसैले पनि हातमा मेरो यो हो भनेर देखाउने कुरो त होइन नि।
हजुर
यो अब के समाएर देखाएको चिज त होइन।
हजुर हजुर।
भित्री भनेको आफ्नो आन्तरिकमा के छ के छैन, ठिक छ गरेर खाओस्, तर एक अर्कालाई कसैलाई टर्चर दिएपछि त टर्चर दिन थालेपछि मलाई पनि रिस उठ्ने कुरो हुन्छ नि त।
तपाईँलाई रिस उठ्यो गुरुबा, तपाईँले पनि प्याच्च भनिदिनु भयो, तर यसरी धामी झाँक्रीहरूसँग दुश्मनी मोल्दै हिँड्दाखेरि त कुन चाहिँ खुङ्खार झाक्रि हो र तपाईँलाई फ्याँकै बान हान्दैन नि त, फेरि झाँक्रीहरूले त बान हान्छन् रे नि त।
बाण हान्ने कुरो यस्तो सर, किन भनेदेखि होइन, उसँग चित्त बुझेर मैले डाइरेक्ट मसँग सोध्न आउनुहोस्, तर कसैले पनि पछाडि अगाडि हात निबाँडेर बाण हान्छु यस्तो भनेर चाहिँ फुर्ती नगरे पनि हुन्छ। त्यसको बाण कुन बेलामा के के गरेर आउँछ, उसले कसरी चलाउँछ भने हामीलाई पनि थाहा छ नि। त्यतिकै बस्छ यहाँ काठमाडौँमा यसरी केन्द्र लिएर सर म
भनेपछि तपाईँ पनि ठोकिदिनुहुन्छ त्यस्ता मान्छेलाई।
किन उसले मलाई अहिलेसम्म मलाई जाइ लानु पर्दैन किन?
भने तपाईँ त एउटा मान्छेलाई बचाउने काम पो गर्ने हो त धामी झाँक्रीले त, बिमारीको उपचार गर्ने भने बाणै हानेर मान्छेले मारिदिने।
ए बाबा सर, म मान्छे म मार्ने खोजेको होइन कि, म मार्छु भने होइन कि, किन भनेदेखि म हाम्रो आफ्नो सिद्धान्तमा म काम गरिरहेको छ भने उसले मलाई चलाउँछ भने उसलाई चलाएपछि गर्न आउँदैन सर, आउँछ हुँदैन?
लटे झाँक्रीसँग पनि तपाईँले पङ्गा लिनु भयो त भन्ने कुराहरू आइरहेको छ।
किन पङ्गाली जान्दैन? किन उहाँले नबुझे हो कि मैले नबुझेँ, त्यो कुरा आफ्नो ठाउँमा छैन। 600 वर्ष अगाडि मरेको अवतारी उहाँले भन्नुभयो होला, 600 वर्ष अगाडिको त्यो जिजु बाजेको चाहिँ मैले विद्या खेलेको होला, उही मरेर उही उत्पन्न भएर उसले गरेको त होइन नि त। किन उही मरेर उही फेरि उत्पन्न भएको हो त? त्यही झाँक्री हो त, त्यही मान्छे हो त। के म रामबहादुर वाइ म आज यहाँ धुनसुर बनाएको छ, म मरेर हिजोको दिन म मरेर म आजको दिन म आएर म हो रामबहादुर झाँक्री, म अवतार के म हो त? होइन नि। किन भनेदेखि अवतार भनेको चाहिँ तर हो पहिला जिजुबाईदेखि लिएर सिकेको आत्मालाई चाहिँ त्यो हामीले चलाउने चिज अब चढेको हुन्छ, कुनैले आत्मा चढेको हुन्छ, जिजुबाजे आफ्नो कुल देउता सक्रिय भएको हुन्छ, त्यो चलाएको चाहिँ हो, त्यसलाई भनिन्छ कि, तर त्यसलाई अवतार भन्दैन कि, बुझ्नुभयो नि।
गुरुबा, एकजनाले थुकेको थुक बग्दैन, तर हजारजनाले थुकेको थुक अवश्य बग्छ। तर धेरैजनाले नेपालका जुन जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, लटे झाँक्री भनेको यस्तो खुङ्खार झाँक्री हो, त्योसँग पङ्गा नले हुन्छ, राम झाँक्रीले पङ्गा लियो अब राम्रो हुँदैन भन्ने कुरा पनि गरिरहेको छ नि। डर लागेन यस्तो कुरा सुन्दा तपाईँलाई अलिकति?
मलाई त्यसमा डर छैन सर, किन भन्नु न, हो उहाँलाई संसारले थुक्यो होला, उहाँको खोला बग्छ होला, तर म एक्लैले थुक्छु होइन, तर उसको संसारले थुकेको र म एक्लैले थुकेको त्यो बेलाको परिणाम त्यसले पनि थाहा पाउँछ कि। किन भनेदेखि होइन, म कसैले पनि ठोका दिँदैन, तर मलाई ठोका दियो भनेदेखि त्यो पनि मैले पनि छोड्नेवालामा छैन कि।
होइन, झाँक्री झाँक्री त मिलेर बस्नुपर्ने नि, तपाईँहरू त एउटै ज्ञान, एउटै तपाईँहरूको यो विधि होइन, एउटै अब झाँक्री काम गर्ने तपाईँहरूको यस्तो अब पेसा एउटै भइसकेपछि त मिलेर बस्नुपर्ने होइन र?
अब यस्तो
बोक्सीसँग पो जुझ्न जाने होला त तपाईँहरू, बोक्सी पनि हुन्छ रे,
त्यो बोक्सी सोक्सी हामीलाई थाहा छैन सर होइन।
धामी झाँक्रीले नै भनेका हुन्।
हामी जुझ्ने भनेको कोसँग जुझ्ने भने बिरामी आएको छ, बिरामीलाई के लागेको छ, बिरामीको बेलासँग जुझ्ने हो, बिरामीलाई बिमारीले जस्तो तस्तो सर्लक्क निको पारेर पठाउने हो।
हजुर,
तर कोही अर्कासँग मैले अस्ति नै भनेको छु, तपाईँहरूले बारम्बार भनेको छ, मेरो काममा चित्त नबुझे होइन आउनुहोस् बरु डाइरेक्ट मसँग कुरो गर्नुहोस् होइन, पछाडि उड्नु नसकेको चरेल जस्तो पखेर फटफट पराउने मेरो कुरा काट्ने काम नगर्नु होला, म कसै पनि काट्दैन पनि। र एक बाइचान्स कसैले भनेदेखि होइन म यस्तो म उस्तो भनेर फाइफुटी कसैले नगरे पनि हुन्छ। किन भनेदेखि होइन झाँक्रीको वृत्ति कहाँसम्म के हुन्छ भनेदेखि पहिला पहिलाको स्थान गर्ने हो भनेदेखि त प्रायः जस्तो झाँक्री माताले यो झाँक्रीको के हो माताको के हो भनेको त्यो उसलाई थाहा छैन।
कतिपय कमेन्टमा त हामीले देखेका छौँ कि तपाईँको गुरुलाई पनि त बाण हानेको रे भन्ने कुरा पनि आइरहेको छ नि त।
हेर्नुहोस् अब यस्तो लड्दै गएपछि छेल्दै गएपछि त अब कुनै बेलामा त बाटो चिप्लिन्छ, लडिन्छ, ठक्कर खाइन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, हरेक हुन्छ। भयो भन्दैमा एक अर्काले आफ्नै सिद्धान्त गरेको ठाउँमा तर एक अर्काले कसैले दुश्मनी लिने काम चाहिँ नगर्नु भनेर म यो भन्छु कि तपाईँले सबैलाई।
अनि कोही माता झाँक्रीहरू चाहिँ कोही चाहिँ बिमारीलाई टोक्ने पिट्ने, तपाईँ चाहिँ अनि बिमारीलाई आगो लगाइदिनु हुन्छ अरे,
बिमारीलाई आगो लाउने भने अरूले टोक्छ,
ठिक पार्नलाई हो कि केलाई हो, आगै लगाइदिने तपाईँ बिमारीलाई? कोहीले चाहिँ टोकिरहेको हुन्छ, कोहीले पिटिरहेको हुन्छ, के हो?
तपाईँहरूले देख्नु भएको रहेछ ल, मैले बिमारीलाई आगो लगायो, मैले बिमारीलाई आगो लगाएर कुन चाहिँ बिमारीले डराएको छ, कुन चाहिँ बिमारीलाई पोलेको छ, तपाईँहरूले सोध्नु भएको उ गर्नुभएको छ, त्यो सोध्नुहोस्। त्यो सोधेर मलाई यो कुरोको मलाई जवाब लिन आउनुहोस्, म भन्छु तपाईँलाई। किन भनेदेखि डराउने बिमारीले होइन, मैले त्यो उसको आत्मामा उसको शरीरमा के चढेको छ, के उद्रता छ। कुनै बेलामा अब कामले मौसमले आएर हावातालमा परेर यो म फलाना भन्छ, कोही माता भन्छ, कोही अब यो फलाना कालीमा यो म दक्षिण काली भन्छ, कोही के भन्छ। तर त्यसले त अब हावातालमा बोलेको नि, त्यो सर्लक्क त्यसको छोडेपछि त्यसले होसमा आएपछि तिमीले के बोलेको भन्दाखेरि मलाई थाहा छैन भन्छ। अब उसले भने के त उसको अब नराम्रो चिजले भनेको छ, यो आगोले बिरामीले हानेको यसो गरेको भनेको नराम्रो चिजले भगाएको, मैले बिरामीले डराएको होइन, उसको शरीरमा भएको नराम्रोले मैले डराएको हो त्यो।
कतिपय आएर तपाईँको यहाँनिर चाहिँ कामिरहेका हुन्छन् गुरुबा होइन, जे मन लाग्यो त्यो बोलिरहेका हुन्छन् होइन।
हजुर,
त्यस्तो बिमारीहरू अब तपाईँले उपचार गरिरहनु भएको छ। कतिपय मान्छेहरू त तपाईँको मन चोर्नको लागि होइन त्यतिको कामेको जस्तो नाटक गर्ने पनि हुन्छन् होला। त्यस्तो बिमारीहरू चाहिँ आएका छन् कि छैनन् अहिलेसम्म, जस्तो नाटक मात्रै गर्ने?
नाटक गर्ने अब कति आएर कति मेरो मन पेट पनि कति जाने रहेछ भने मन चोर्ने पनि आएको छन् होइन। मलाई थाहा छ यो कुरा, तपाईँ हजुरले सोध्नुभयो मलाई थाहा छ।
हजुर हजुर
मैले किन भनेदेखि मन पेट चोर्नेलाई मेरो मन पेट चोर्ने काम नगर्नु।
हजुर
यति सक्सेस भने मेरैसित अगाडि त मैले पनि यस्तो गरेको छ भनेर मसँग लड्नु, नभए तिमी जाऊ, मबाट तिम्रो उपचार हुँदैन र मैले गर्नु पऱ्यो भनेदेखि होइन, तिमीले जसरी मेरो मन पेट चोरेको छ भने तेरो अरूले गर्छ होला, मलाई त्यसो नगर, तेरो फेरि सबै म के गर्नुपर्छ त्यो हिसाबले म गरिदिन्छु, म चलिदिन्छु भनेपछि ऊ आफै उठेर जान्छ।
हजुर।
त्यो
तपाईँले त्यो आगो हान्ने जुन छ, तपाईँले आगो हानेर चाहिँ बिमारीलाई निको पार्नुहुन्छ, खासमा कस्तो खालको बिमारीलाई चाहिँ आगोले हान्ने हो तपाईँले?
हजुर कस्तो खालको भन्दा नि हजुर सरलाई अब हुनु त तपाईँहरू त अब एउटा अब त्यसमा विज्ञ मान्छेहरू हो, म भनेको त के न के हो होइन। किन भनेदेखि आफ्नो आफ्नो विषय हुन्छ। अब कुन चिजले चाहिँ उसले पिरेको रहेछ त्यो चिजले हान्ने हो नि त।
हजुर
अन्धाधुन्धमा अब यो तिमीले यस्तै गर्नुपर्छ भनेर हानेर त हुँदैन।
हजुर।
तर उसलाई अब वीर मसानले अब पोल्ने, जिउ जमजमाउने, टटाउने, पोल्ने, अब कसले अब मान्छेले उठाएर लगाएको पो हो कि कतै जाँदाखेरि पेसो पेसो भएको हो कि त्यसलाई कुन हिसाबले लगाने त्यो हिसाबले लगाने, त्यो हिसाबले मात्रै हान्ने हो। तर जसलाई पाए त्यसलाई चाहिँ आगोले हान्ने काम चाहिँ हुँदैन सर।
21औं शताब्दीमा भूत प्रेत हुन्छ, लागे हुन्छ?
के भूत प्रेतै नभएको संसार हुन्छ त? ल बाजी राखिदिन्छु म, भूत प्रेत हुन्छ छ।
तपाईँले देख्नु भएको छ?
म देख्छु। तपाईँले के अहिले भर्खर तपाईँको अगाडि उ गर्नु पऱ्यो म? तपाईँले त्यो भूत सक्रिय भएपछि तपाईँले के हुन्छ होला शरीरमा? आएर त हुन्छ हुँदैन। एउटा फलामलाई त खिया लाग्छ भनेदेखि सास भएको मान्छे हो, आएर त जसले पनि हुन्छ सर। त्यो मात्रै बुझ्नुहोस् कि तपाईँले पनि।
त्यसो टक्कर लिनलाई तपाईँ जिउमा हानिदिनुहुन्छ भूत
एकदम एकदम किन लो कतिको जान्दा छ हेर्छ, चेक गर्छ भने म चेक गर्ने, म त तुरुन्तै चेक गरेर देखाउँछु पनि।
मिडियाकै अगाडि ठोकिदिनुहुन्छ?
मिडियाकै अगाडि म गरिदिन्छु, ठोकिदिन्छु, जिम्मेवारी तपाईँले लिनुपर्छ। तर ए यसले यसो गर्यो भने त भोलि मलाई अपराध नआओस्। तर कसैले मान्छेले बिगार्ने बोक्सी बेदा चाहिँ होइन कि म, किनभनेदेखि आफ्नो शक्तिले गर्दा शक्ति यसरी हुन्छ कि सर त्यसमा।
गुरुबा, हामी अन्त्यमा छौँ।
हजुर
जस्तो तपाईँले अब बिमारी हेरी हेरी आगो हानिन्छ भन्ने कुरा गर्नुभयो, हामी अन्त्यमा चाहिँ एउटा जवाफ मात्रै हामी लिन चाहन्छौँ। तपाईँहरूले जुन मसान घाटमा लगेर बिमारीलाई चाहिँ उम्लेको पानीमा ड्रमभित्र खाँद्नुहुन्छ, त्यो चाहिँ खासमा के का लागि मसान घाटमै लानुपर्ने कारण चाहिँ के हो?
अब यो चाहिँ यस्तो हुन्छ कि उहाँको चाहिँ घरमा चाहिँ अब कुनै अब त्यस्तै जान्ने बुझ्ने अथवा आफ्नो घर कुलकुलानीले आत्मा उनीहरूले भन्छ मान्छेको एउटा चाहिँ गुणसिंह भन्छ कि गुणसिंह अब मान्छेले मसान घाटमा लगेर गाडेको हुन्छ, त्यसले उजार्नुको लागि चाहिँ हामी मसान घाट गएर वीरलाई खेलाएर वीर चलाएर अनि उहाँलाई यस्तो भएको छ यो चिजलाई चाहिँ यसरी गर्नु पऱ्यो भनेर मसान घाट गर्ने हो।
हजुर हजुर
किनभनेदेखि मसान घाट सबैले लानुपर्ने बाध्यता छैन कि सर यस्तो। किनभनेदेखि होइन व्यथा अनुसार हुन्छ, उहाँलाई के चिजले चाहिँ पिरेर चाहिँ अत्याचार भएको छ त्यो हेरेर मात्रै गर्ने हो।
हजुर
तर मसान घाटमा जाने भनेको तर लान्छ होला जान्छ होला, कतिपय मान्छे छ। पहिला चाहिँ हामी चाहिँ अब गुफा झाँक्रीहरू पनि गुफा बस्दाखेरि मसान घाटमै बस्छ कि, बस्दाखेरि हामी मसानै खेलाएको हुन्छ, मसानले चलाएर उनै साथीभाइ जस्तै नै बनाएर हामी बसेर सँगै बसेर उ गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
गरेको कारणले चाहिँ उहाँलाई चाहिँ अब अशक्त भयो यस्तो भनेदेखि उनीहरूलाई साधारण गर्ने भए आफ्नै केन्द्रमा गर्ने, नभए त मसान घाटमै लानुपर्ने चाहिँ। किनभनेदेखि उहाँलाई अब मुर छोप्ने, काम्ने, पागल भएर हिँड्ने, मान्छेले जे पाए त्यही बोल्ने, अब त्यो मसानलाई प्रिय छ भने मसान घाटै लानुपर्ने चाहिँ कारण त्यो हो।
त्यस्तै बिमारीले चाहिँ मसानले पिरेको छ भने चाहिँ मसान घाट लाने हो,
मसान घाटमै पुऱ्याउनुपर्छ।
त्यसपछि 100% ठिक हुन्छ।
किन अहिलेसम्म गरेर आएको, गरेर देखाएकै छ सर। ल
कतिपय झाँक्रीले त गुरुबा अहिले त पैसाको लागि पनि यस्तो झाँक्री केन्द्रहरू खोलेर बस्छन् नि, के भन्न चाहनुहुन्छ तपाईँले?
अब यस्तो के मैले सबैले भन्छु हो पैसाको लागि मलाई पनि कतिले भने होला यो तँ पनि ठग त हो नि, तँ पनि केन्द्र खोलेर बसिरहेको, 2-4 रुपियाँ तैँले पनि ठगेर बसिरहेछ भन्ला, त्यो आफ्नो ठाउँमा छ। किन भनेदेखि यो ठग सग भनेको अथवा भनेदेखि आफ्नो वित्त के छ पुरा युज गर्नुहोस्, बिरामीलाई तथ्यन्त के सत्यता बिरामीलाई गरिदिनुहोस्। अब चाहे ठगेर खानुहोस् चाहे जेरी खानुहोस्, बिरामी ठिक भएपछि त्यो बिरामीले पनि एहे मलाई त तपाईँले गर्दा ठिक भयो भनेर त उसको पनि आत्मा खुसी भएर दिन्छ नि त, दुई हात थापेर खाने हो नि त।
त्यसलाई ठगेको मानिँदैन।
अनि त्यसमा कसरी ठग्यो भन्ने ल भन्नुहोस् त, कसरी ठग्यो भन्नु?
बिमारी निको पार्ने, खुसी पार्ने, त्यसपछि दिएको चिज ग्रहण गर्ने लिने।
किनभनेदेखि सर होइन तपाईँले एउटा कुरो पनि म भन्छु, भाईरल झाँक्रीका गएको बिरामी मैले पनि उपचार गराएको छ, उहाँले चाहिँ उपचार गरेर उल्टै 3000 दिएर पठाए अरे, उपचार फेरि 3000 पैसा दिएर पठाएर, मैले त पैसा लिएर गरेको त्यो बिमारी मैले ठिक पारेको छ, त्यो बिमारीको भिडियो मसँग अझै पनि छ,
ए झाँक्री, भाईरल झाँक्रीले चाहिँ बिमारी पनि ठिक पारेन, उपचार पनि गर्यो, तर उल्टै 3000 रुपियाँ दिएर पनि पठायो।
दिएर पठाएको सहयोग गरे गरे म लियो।
तपाईँले चाहिँ पैसा लिनुभयो तर बिमारी ठिक पार्नु
मैले त किन भन्दा मेरो बाबा त खर्च मैले दिएको हो, तर मैले बेला ठिक पार्छु भनेर भनेको, तर मान्छे ठिक भयो, मैले उहाँलाई परेको खर्च लिएर मैले उपचार गरिदिएको,
भयो, बेथा ठिक भइसक्यो मजाले।
ठिक भयो। हेर्नुहोस् त्यो मान्छे अहिले पनि आउँछ, अहिले मसँग सम्पर्कमा छ, त्यसको फोटो यहीँ छ मसँग पनि।
हजुर,
करङभन्दा केही थिएन, हड्डीभन्दा के छाला र करङ हड्डी मात्रै केही पनि थिएन त्यो मान्छे, हालत त्यस्तो थियो।
जे होस् तपाईँले निको पारिदिनु भयो।
उहाँले अहिले ऊ आफै पहिले हिँड्न नसक्ने मान्छे ऊ आफै आउँछ, मसँग भेट्छ, कहिले आउँछ, चिया खान्छ, जान्छ त
राम्रो नराम्रो आफ्नो ठाउँमा होला गुरुबा, तपाईँले कतिको उद्धार गर्नुभएको होला, कतिको बिमारी निको पार्नु भएको होला होइन, तर तपाईँलाई जस्तो धेरैले पनि आरोपहरू पनि लगाइरहेका छन्, लट्टे झाँक्रीसँग चाहिँ टक्कर नलिनु भन्ने कुराहरू चाहिँ गरिरहेका छन् क्या।
किन सर? तर मलाई पनि नराम्रो नभन्नुहोस्, म कसैले राम्रो भन्दैन, तर मलाई यसो भन्दा म मेरो बाउसँग पनि टक्कर लिन्छु। किन?
नराम्रो गर्छ भनेदेखि आइ लाग्नेसँग जाइ लाग्नुहुन्छ तपाईँले।
उहाँ आफ्नो बाटो जेमा छ त्यो आफ्नो बाटो लागोस्, तर उसले पनि कसैलाई ठुक्ने यो यस्तो फलाना ढिस्काना यस्तो नभन्नुहोस्। म पनि भन्नु मेरो बाध्यता छैन हो।
हजुर
उहाँहरू भाइरल भयो, उहाँले कमाउनु भयो, म भाइरल छैन, मलाई मतलब छैन। अहिलेसम्म म 13 वर्ष उमेरदेखि यो जोरबाटीको एरियामा भइसक्यो, मलाई मेरो काम भइरहेको छ, मेरो थानमा मान्छे आइरहेको छ, मेरो स्थान म चलाइरहेको छु त, म त भइरहेको छ त।
हजुर हजुर।
मलाई भाइरल हुनु केही चाहना छैन कि, किनभनेदेखि आत्माले विश्वास गरेर आएपछि एउटा मान्छेलाई निको पार्ने एउटा मेरो बाध्यता हो।
तपाईँले अघि भन्नुभयो कि भाइरल झाँक्रीकोमा गएर पनि निको नभइसकेपछि तपाईँले निको पारिदिनु भयो, मसँग प्रुफ पनि छ भन्ने कुरा गर्नुभयो। कतिपय बिमारीहरू यस्ता पनि होलान्, अब कतिपय ठाउँमा गइसकेपछि निको नभएर बसेका होलान्, कहाँ जाने के गर्ने भनेर चाहिँ सोचिरहेका होलान्। उहाँहरूलाई चाहिँ कुन तरिकाले तपाईँलाई भेट्न सकिन्छ, कहाँ आउने के गर्ने, तपाईँको यो ठेगाना र सम्पर्क नम्बर भनिदिनुहोस् न।
मेरो चाहिँ किन भनेदेखि होइन, सबै भक्तजनलाई भन्छु म कसैको अब तपाईँ भाइरल गयो यस्तो गऱ्यो भने मेरो रिस पनि छैन होला, कुनालाई नहोला, एउटा जस र भाग्यको कुरो पनि हो।
हजुर।
निक्लिएको चिजलाई अब कपडा लाउँदा धुँदाखेरि राम्रोसँग साबुन निकाल्यो भने त्यो त गनाउँछ पनि, निको हुँदैन।
लिएर आउँछ अरे।
साबुन सरक्क निक्लिएपछि पो अनि कपडा अलिकति हल्का जिउलाई पनि सहज चिराउँदैन, आनन्द हुन्छ।
हजुर।
ठिक छ, कतिपयलाई होला कतिपय नहोला। म चाहिँ भन्नु सक्छु कि होइन, ए बाबा तपाईँहरू भाइरल कहाँ यस्तो गर्यो भएन, भोलि म गएर हुन्छ भनेदेखि आउनुहोस्। मेरो ठेगाना बौद्ध जोरबाटी ओह्रालो नयाँ बस्ती बौनधारा जम्मु डाँडा स्थितिमा आउनुहोस्। मेरो सम्पर्क नम्बर 9860902768मा सम्पर्क गरेर आउनुहोस्। म यही भन्न चाहन्छु। र तपाईँहरूलाई यति भाइरल गएर हुन्छ भनेदेखि त्यहाँ गर्नुहोस्, उपचार गर्नुहोस्। र त्यहाँ गएर भएन भने तपाईँ कहाँ गएर हुन्छ कि भनेर तपाईँको मनले चाहेको, मेरो भक्तजनले मनले चाहेको छ भने आउनुहोस्, म कहाँ welcome, एकदम खुल्ला छ बाटो, आउनुहोस्। र कसैसँग रिसिभ गरेर डिसेस गरेर खानुपर्ने मेरो चाहिँ उद्देश्य बाध्यता चाहिँ छैन सर।
हस्, समाज संवादको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई।
हस्, नमस्कार सर।